निलम्बन फुकुवाको सम्बन्धमा भएको छलफलबारे जानकारी दिने उद्देश्यले मंगलबार आयोजित कार्यक्रममा आइसीसीद्वारा गठित नेपाली क्रिकेट सल्लाहकार समितिका संयुक्त संयोजक विनयराज पाण्डेले आइसीसीको निलम्बनबाट बच्न नेपाली क्रिकेटका सबै सरकारवाला पक्षहरू इमान्दार बन्न आवश्यक भएको बताउनुभयो। उहाँले आगामी जुन महिनासम्म नेपाली क्रिकेट संघलाई फुकुवा गर्न आइसीसी पूरा सकारात्मक भएको समेत जानकारी दिनुभयो।
नेपालको सस्पेन्सन लिफ्ट हुन्छ भन्ने हो भने हाम्रो लागि कुनै पनि चिज अडान छैन, कुनै पनि चिज अन्य सबै चिज हाम्रो लागि गौण छ। हामीले आइसिसीसँगको मिटिङमा पनि स्पष्ट शब्दमा आइसिसीको डेपुटी चेयरम्यानले नेपालको सस्पेन्सन जुनसम्ममा लिफ्ट गर्नलाई हामी पुरा सकारात्मक छौँ भन्ने उहाँको कमिटमेन्ट आएपछि हामीले त्यस अर्थमा कुनै पनि कुरा हाम्रो लागि बाधक हुन सक्दैन भन्ने हामीले पनि कमिटमेन्ट गरेका हौँ।
कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार मिश्रले नेपाली क्रिकेटका लागि राष्ट्रिय खेलकुद परिषद जस्तोसुकै कडा कदम चाल्न पनि पछि नपर्ने बताउनुभयो। उहाँले राखेप समस्यालाई अड्काइराख्न नचाहेको प्रश्न पार्दै राखेप खेल संघको अभिभावकको रूपमा मात्र भएको पनि बताउनुभयो।
कन्स्टिट्युसन चाहिँ हामीले सहमति गर्छौँ, विशेष आलोचना बोलाएर भनेपछि त कुन इलेक्सन गर्ने भनेर त्यही कन्स्टिट्युसन अनुसार नै उहाँले इलेक्सन गरेका छौँ भन्नुहुन्छ। गरेको छ छैन भनेर मोनिटरिङ गर्ने कमिटी आउँदैछ। त गरेको छ भने समस्या सकिहाल्यो, गरेको छैन भने जहाँ भएको छैन त्यसलाई इलेक्सन गर्ने भनेको छ। भनेपछि म त समस्या कहीँ देख्दिनँ। खालि अब समस्या कहाँ छ भने पालना गर्ने कि नगर्ने, सहमतिमा एउटा कुरा गर्ने, बाहिर गएर अर्को कुरा काम गर्ने भने चाहिँ अब यो फाइनल हुँदैन। तर अहिले गरेको कमिटमेन्ट अनुसार चाहिँ मैले समस्या देखाएको छैन। खालि मात्रै समस्या के छ भने पालना गर्नुपर्छ।
यसैबीच कार्यक्रममा नेपाली क्रिकेटका चर्चित खेलाडी स्पिनर सन्दीप लामिछाने विश्वका चर्चित खेलाडीहरूबीच कडा प्रतिस्पर्धा हुने विश्वकै ठूलो क्रिकेट लिग आइपिएलमा दिल्ली डेयर डेभिल्सको तर्फबाट आबद्ध भएकोले उनलाई बधाई तथा शुभकामना दिएको थियो। यस्तै नेपाल राष्ट्रिय फुटबलका गोलरक्षक किरण चेम्जोङ मिनर्वा पन्जाब र फुटबलकै चर्चित स्ट्राइकर विमल घरती मगर मोहन बगानबाट आबद्ध भएकोमा पनि खुसी व्यक्त गर्दै उनीहरूलाई पनि बधाई तथा शुभकामना दिएको थियो।